अब पाठयोजनामा कुन कुन कुरा समावेश गरिएको हुन्छ त, अथवा कुनै पनि राम्रो पाठयोजना छ भने त्यो पाठयोजनामा समावेश गर्नुपर्ने कुरा के के हो त पाठयोजना बनाउँदा भन्दाखेरि, पाठयोजना बनाउँदाखेरि त्यो पाठयोजना कुन विषयको बनाएको हो त्यो कुरो त्यो पाठयोजनामा हेरेर थाहा हुन्छ। अनि कुन कक्षाको हो भन्ने कुरा बुझिन्छ र कुन कक्षाको कुन एकाइको पाठ पढाउन पाठको लागि बनाएको छ, कुन एकाइको कुन पाठको लागि यो पाठयोजना बनाइएको छ भन्ने कुरा पनि त्यो पाठयोजनामा राखिएको हुन्छ। त्यसै गरी त्यो पाठभित्र विद्यार्थीले के के कुराहरू सिक्नुपर्छ त, अर्थात् त्यो पाठका उद्देश्यहरू के के हुन सक्छन्, ती उद्देश्यहरूलाई पनि त्यहाँ बुँदागत रूपमा उल्लेख गरिएको हुन्छ। त्यसै गरी यो पाठ शिक्षण गर्नलाई कता किसिमका शिक्षण सिकाइ क्रियाकलापहरू अवलम्बन गर्ने भन्ने कुराहरू पनि त्यहाँ राखिएको हुन्छ। त्यसै गरी शिक्षण विधि कुन कुन प्रयोग गर्ने त, कुन पाठको लागि कुन शिक्षण विधि उपयुक्त हुन्छ भन्ने कुराहरू हामीले विचार गर्नुपर्ने हुन्छ। त्यसैले सबै पाठको लागि सबै किसिमका शिक्षण विधि उपयुक्त हुँदैनन्। कुनै पाठलाई कुनै शिक्षण विधि उपयुक्त हुन्छ, कुनै पाठलाई कुनै शिक्षण विधि उपयुक्त हुन्छ। एउटा पाठमा एकभन्दा बढी शिक्षण विधि प्रयोग गर्नुपर्ने हुन्छ। त्यसो हुनाले शिक्षण विधि पनि स्पष्ट किटान गरिएको हुन्छ। त्यस्तै गरेर पाठयोजनामा मूल्याङ्कनको तरिका, कस्ता कस्ता प्रश्नहरू सोध्ने, पाठको उद्देश्य के हो, त्यो उद्देश्यलाई मेल खाने गरी पाठ मूल्याङ्कन गर्नको लागि प्रश्नहरू तयार पारिएको हुन्छ। त्यो कुराहरू पनि त्यसमा पाठयोजनामा हुन्छ। त्यसै गरी विद्यार्थीलाई दिइने गृह कार्य अथवा परियोजना कार्य अथवा सामूहिक कार्य को पनि त्यहाँ उल्लेख गरिएको हुन्छ। त्यसो हुनाले यी सबै कुराहरू समेटिएको पाठयोजना नै एउटा असल पाठयोजना अथवा पूर्ण पाठयोजना हुन सक्छ। अब त्यसो हुनाले हामीले के कुरा बुझ्नु पर्यो त समग्रमा भन्दाखेरि पाठयोजनाले शिक्षण कार्यलाई एकदम व्यवस्थित बनाउँछ, उद्देश्य र यसको उद्देश्य परक हुन्छ। विद्यार्थीहरूलाई बढीभन्दा बढी सहभागी गराउनको लागि यो पाठयोजनाले काम गर्छ। त्यसैले पाठयोजना भनेको चाहिँ के हो त भन्दा पाठयोजना भनेको चाहिँ पाठलाई निश्चित उद्देश्य पुरा गर्नको लागि, कुनै पनि पाठमा बाट निश्चित उद्देश्य पुरा गर्नको लागि व्यवस्थित र प्रभावकारी रूपमा अध्यापन गर्नको लागि अध्यापन गर्नुभन्दा अगाडि नै बनाइएको एउटा लिखित दस्तावेज नै पाठयोजना हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यसो हुनाले अहिले यो पाठयोजनाको कुराहरू आइरहेको हो। कतिपय शिक्षकहरूलाई के हुन्छ भन्दाखेरि कक्षा कोठामा जाँदाखेरि अब के पाठ पढाउने भन्ने कुरो त्यहीँ गएर पाना पल्टाएर हिजो के पढाएको थियो आज के पढाउने भनेर त्यो तत्काल त्यो दिमागमा जे जे आउँछ त्यही तरिकाले अगाडि बढाइराखेका हुन्छ कक्षा कार्य। तर हुनुपर्ने चाहिँ के हो त भन्दाखेरि कक्षा कोठामा जानुभन्दा अगाडि नै म भोलि यो पाठ पढाउँछु अथवा एकछिनपछि यो पाठ पढाउँछु, यो पाठको उद्देश्यहरू यो यो हो, यो उद्देश्य पुरा गर्नको लागि यो यो शिक्षण विधिहरू आवश्यक छ र यो यो शिक्षण सामग्रीहरू आवश्यक छ र मूल्याङ्कन यसरी गर्छु, यसरी यसरी कक्षा अगाडि बढाउँछु भनेर बनाइएको अग्रिम योजना अथवा प्री प्लानलाई नै हामी पाठ योजना भनेर भन्दछौँ। त्यसैले पाठ योजना बनाएर यदि शिक्षक कक्षा कोठामा प्रवेश गर्छ भने कक्षा कोठामा गएर शिक्षक अल्मलिनु पर्दैन, नत्र भने उही परम्परागत तरिका कक्षा कोठामा गयो, विद्यार्थीको किताब लियो, किताब हेऱ्यो अनि किताब हेरेर पढायो, अनि शिक्षक आफै अल्मल्न पर्छ। शिक्षक आफै पाठप्रति अनभिज्ञ भइराखेको हुन्छ अथवा आफैमा धारणा क्लियर भइराखेको हुँदैन। त्यो अवस्थामा शिक्षकबाट विद्यार्थीले जति प्राप्त गर्नुपर्ने हो त्यति कुरा प्राप्त गर्न सक्दैनन्। शिक्षक मित्रहरू, मैले तपाईँहरूलाई आज यो पाठयोजना भनेको के हो, पाठयोजना कस्तो हुनुपर्छ र पाठयोजना भित्र के के कुराहरू समावेश हुन्छन् भन्ने कुरा तपाईँलाई यो भिडियोमा प्रस्तुत गरेँ। कृपया यो भिडियोलाई लाइक सेयर गर्न नभुल्नुहोला र म अर्को भिडियोमा पाठयोजना किन आवश्यक छ त अनि पाठयोजना कसरी प्रयोग गर्ने भन्ने बारेमा पनि तपाईँलाई भिडियो लिएर आउँछु। साथसाथै तपाईँलाई पाठ योजना बनाउने अहिलेको सजिलो तरिका पनि म तपाईँलाई सिकाउँछु। पाठ योजना बनाउनको लागि हामीलाई कुनै अप्ठ्यारो मान्नु पर्दैन अथवा कुनै कष्ट केही पर्दैन। अत्यन्तै सजिलो तरिकाले अत्यन्तै राम्रो सुव्यवस्थित पाठयोजना तपाईँले कसरी प्रयोग गर्नु, कसरी बनाउने त आफैले भन्ने कुराहरू म तपाईँलाई सिकाउने नै छु। त्यति जेलसम्मको लागि प्रतीक्षा गर्नुहोला। हस्त, नमस्कार।